किन विकास भएन भन्दा देशमा सुशासन छैन। सुशासन किन छैन भन्दा व्यक्तिमा अनुशासन छैन, हैन? यस्तो भेलाहरूले हाम्रो अनुशासन देखाउँछ क्या। यहाँ मैले समीरजीलाई भने, हाम्रो विष्णु दिदीलाई भने, अरूलाई भनिनँ, मैले खुद गरिनँ फोन, है। उहाँहरू दुईजनाले बुद्धको गर्दा फोन गर्नुभयो, कस्तो भयो, के भयो, कतिको सूचना गयो, कतिले जानकारी पाइनँ भन्ने पनि आयो। जानकारी पाइसकेपछि चाहिँ हामी भेला हुनुपर्छ, है। अनुशासित हुनुपर्छ क्या, हामी अनुशासित हुनुपर्छ। म पनि नआउँदा हुन्थ्यो होला नि त, म त झन् ठुलो मान्छे हो, होइन? के होइन हो, ठुलै मान्छे हो होला, तर अब किन आएन त भन्दा ममा अनुशासन कमी। मैले अघि के भने भन्दा देश विकास किन भएन, देशमा सुशासन छैन। सुशासन किन भएन भन्दा व्यक्ति व्यक्तिमा अनुशासन छैन नि त। हाम्रो घरमा हामी अनुशासनहीन छौँ, समूहमा अनुशासनहीन छौँ, होइन? हामीलाई के गर्नु पनि छैन, कमी छ, होइन? कटिबद्धताको कमी छ। त्यसो भएको कारणले गर्दाखेरि प्रतिबद्ध बन्नुपर्छ र कटिबद्ध बन्नुपर्छ। त्यसका लागि हाम्रो एउटा अभ्यास हो क्या यो सानो, है। हुन त यहाँ आएर त्यत्रो ठुलो केही नै हुनेवाला त छैन, है, भएकै कुरा। बसेर खिच्नु न, बसेर खिच्नु न, यहाँ त्यत्रो त्यो गरिराख्नु पर्दैन, बसेर खिच्नु न, त्यहाँ बसेर खिच्नु। हामीलाई के गर्छ भन्दाखेरि मैले भन्दैछु, हामी श्रमदाता हो, खतरा श्रमदाता हो, त्यसमा चाहिँ दुई मत छैन मेरो, 100मा 100। तर हामीलाई समूह र सङ्घ संस्थाको अनुभव छैन, त्यो अनुभव पनि हामीले अब बिस्तारै गर्नुपर्छ भन्ने एउटा कुरा होइन। यहाँ हामीलाई कार्यक्रम सञ्चालन गर्न आउँदैन, है, आफ्नो मनको कुरो अभिव्यक्त गर्न आउँदैन, आउँछ त केही थोरै मान्छेलाई आउँछ, दुई चारजनालाई त आउँछ। तर म चाहन्छु हाम्रा श्रमदाताहरू बोल्न पनि जानु, होइन? कहीँ कतै पर्दाखेरि बोल्न पनि जानु, आफ्नो हक अधिकारको बारेमा यस्तो रहेछ भनेर बुझ्नु पनि सकुन् भन्ने पनि लाग्छ क्या। त्यो चिज हो। हरेक किसिमले मान्छे सबल हुनुपर्छ भन्ने पनि लाग्छ। सबल फेरि कसरी हुने त? एक्लै हामी सफल बन्न सक्छौँ, सबल बन्न सक्छौँ त भन्दा सक्दैनौँ, है। हामी सबै खाली पन्ना जस्तो हो, जसलाई चाहिँ राम्रो राम्रो कुराले लेखिएर भरिनुपर्छ भन्ने मान्यता राखेर हामी स्कुल गएको होला, नत्र किन स्कुल जानु पर्थ्यो र? हामी यहाँ केटाकेटी स्कुल पढाउँछौँ महँगो महँगो फी तिरेर, होइन? हामी सबैले सबै कुरो जानेको भए किन पठाइराख्नु? त्यसले गर्दाखेरि यो हाम्रो एउटा विद्यालयको रूपमा हामीले समूहलाई हेरेका छौँ। मैले चाहिँ त्यसरी हेरेको छु। र तपाईँहरूको बिहेभियरबाट म सिक्छु, मेरो बिहेभियरबाट तपाईँले सिक्नुहुन्छ, है। सङ्गठन नै बल हो भन्छौँ हामी, हामी सङ्गठित हुन जानेको छैनौँ नि त। कसरी सङ्गठित हुने त अब भन्ने कुराको अभ्यास बिस्तारै बिस्तारै गर्दै जाउँ। पैसा टाउको हुन्छ फेरि, त्यसले गर्दाखेरि कुरा बुझ्नु पनि पर्छ। यहाँहरू सबैलाई त्यो भन्न चाहन्छु। हाम्रो एउटा ठुलो समूह छ, त्यो समूहलाई व्यवस्थापन गर्ने टिम हामीले बनाउनु जरुरी छ। बसमा एकजनाले, होइन, कतिजना छौँ भनेर गनेको भए हामी यतिजना रहेछौँ भनेर त्यो 15वटा बस 20वटा बसमा हामी जान्छौँ, ठ्याक्कै फिगर आउट हुन्छ। त्यतिजना मान्छेले कति माला पाइप छ, एक मालामा 7जना मान्छे जाने भनेपछि त्यहीँबाट फिगर आउट भइहाल्छ। चाहिने भन्दा धेरै मान्छे पनि हामी गइरहेका हुन्छौँ, होइन? अस्ति त्यस्तै भएको हो झन्डै। त्यसले गर्दाखेरि हो त्यस्तो गर्नका लागि हामीसँग एउटा ठुलो टिम चाहिन्छ क्या। फेरि समूहलाई चिन्नु र समूहगत हुनुमा फरक छ, है। समूह हो भन्दैन हामीलाई थाहा छ, तर त्यो समूहमा बसेर काम गर्नलाई गाह्रो छ। यहाँ तपाईँहरूलाई आधी घन्टा बस्नु पनि कति गाह्रो हुन्छ होला, होइन? गाह्रो हुन्छ होला नि, है। अब हामी सङ्गठित हुँदै जानुपर्छ क्या। मेरो चाहिँ अनुरोध त्यो हो। सङ्गठित हुनका लागि पाइप मात्रै तानेर सङ्गठित भइँदैन, बिरुवा रोपेर मात्रै पनि सङ्गठित भइँदैन, बगरमा मसँग गीत गाएर मात्रै पनि सङ्गठित भइँदैन।
समूहको नेचरलाई चिन्नु पर्यो, भूमिकालाई चिन्नु पर्यो। यहाँ म कति भन्छु, दिदीबहिनीहरू उता पनि हुनुहुन्छ, यसो गर्दै सुरु गर्नुहोस् है। सेफ्टीको बारेमा एकछिन है, सेफ्टीको बारे, सेफ्टी भने सुरक्षाको बारेमा तपाईँहरूले अरूलाई भनेर श्रम के अरे ऊ गर्न सक्नुहुन्छ। यतिखेर हामीले तत्काल गरिरहेको श्रमदान भनेको पाइप तान्ने श्रमदान हो। त्यो डोरी बाँधेर पनि तपाईँ लिडिङ गर्न सक्नुहुन्छ। एकछिन न दिदी, नेतृत्व हुन सक्दैन होइन। त्यसले गर्दाखेरि त्यो सहितको, त्यो भूमिका सहितको होइन, तपाईँहरू चाहिँ नि आउन अबदेखि चाहिँ तपाईँहरूले कोसिस गर्नुपर्छ। म त्यो चाहन्छु, यहाँ बस्ने सबैजनाले नेतृत्व विकास गर्नुपर्छ। हर्क साम्पाङको पछि मात्रै हिँडेर, हर्क साम्पाङ त लिडर हो त भइसक्यो है, उसले अब अरू प्रमाणित गरिराख्नु पर्दैन। तर हर्क साम्पाङले मात्रै नेतृत्व गरेर चल्दैन देश होइन, तपाईँहरूले पनि नेतृत्व विकास गर्नुपर्छ। त्यो खालको चाहिँ एउटा भावनाका साथ हामी अगाडि बढौँ। हामीले गर्दै गरेको काम भनेको सारा संसारले मन पराएको काम, त्यति राम्रो काम गरेको छ होइन। पानी नपाएको मान्छेलाई पानी लिएर खुवाउने काम कति राम्रो काम। अब त्यो काम गर्ने जुन समूह छ त्यो समूहलाई व्यवस्थित गर्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। हा हा र हु हु गर्यो, अनि 1000 जना ए गयो काम गर्यो, अनि 1000 जना आयो, फेरि भोलि अर्को 1000 जना गयो, चिनजान पनि छैन, बोलचाल पनि छैन होइन। छ त? छ है, आफ्नो आफ्नो समूह छ, दुई तिनजना दुई तिनजनाको है, त्यो सानो समूहमा रमायो, आहा भयो, फेरि हुन त काम त भइराखेको छ, तर समूह बनेको छैन। समूह नै बनेको छैन भने सङ्घ संस्था त धेरै पर हुने भयो। त्यसमा त विधान हुन्छ, अनुशासनको कुरा हुन्छन् होइन, यस्तो नियमित बैठकको कुराहरू हुन्छ, भूमिका विभाजन, कार्य विभाजनको कुरा हुन्छ त्यहाँ। त्यो चिज हो, त्यो गर्नुपर्छ। अब चाहिँ हामीले यहाँ धेरैजना नयाँ पनि मैले देखेको छु, खुसी लाग्यो, पुरानो मात्रै हामी आएनौँ होइन। नयाँ दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हामीले देश बनाउने अभियान सुरु गरेको छौँ, यो अभियानले नै बनाउँछ देशलाई। मलाई पनि व्यवस्थित गरौँ होइन। यतिजना मान्छे चाहिँ हामी लिडर बन्यौँ भने त्यो श्रमदान अभियानमा, मैले श्रमदानकै मात्रै धेरै कुरा गरिरहेको छु होइन, बोल्न लागोस्। यतिजना मान्छेले मात्रै हामीले व्यवस्थापन गऱ्यौँ भने कसले भात खायो कि खाएन, कसले के भयो, कसलाई चोटपटक लाग्यो कि लागेन, कसलाई के भयो, कहाँ को छ, कुन बाटो कसलाई, सबै थाहा भयो। हामी चाहिँ भेट्ने बित्तिकै चाहिँ कति राम्रो है, तपाईँ फोन नम्बर दिनुहोस् न, हुन्छ भनेर कति राम्रो भन्छौँ। अनि त्यहाँदेखि तपाईँको चाहिँ के हो त भन्दाखेरि होइन, एक महिना बित्छ, 2 महिना बित्छ, 3 महिना बित्छ, त्यस पछाडि चाहिँ फेरि आजीवन फेरि टोकाटोक गर्छ। कुकुरभन्दा पनि नराम्रो हो नि त मान्छे, हो कि भन्नु त? अनि यो यस्तो त्यस्तो अझै झन् छिमेकीको त त्यो धेरै लामो बस्छ नि त सँगै, घर टालिएको हुन्छ है, यस्तो भनेको यो चाहिँ ह्युमन नेचर हो क्या, मानव स्वभाव त्यस्तो भइन्छ हामी, त्यस्तो हो। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले राख्न चाहेको कुरा यति मात्रै हो। तपाईँ हामी मिलेर हामीले थुप्रै वृक्षारोपण गऱ्यौँ। तपाईँहरूलाई लाग्छ त्यो वृक्षारोपण गरेको ठाउँहरूमा हाम्रो बिरुवाहरू कत्रो कत्रो भयो होला होइन। हामी तपाईँ मरेर जान्छौँ, हेर्नुहोस् है, हामी तपाईँ मरेर गए पनि त्यो बिरुवाहरू रहिरहन्छ। कुरा बुझ्नुभयो? त्यो बिरुवाहरूले हामीलाई आशिष दिन्छ, त्यहाँ झुल्ने चराचुरुङ्गीले हामीलाई आशिष दिन्छ। त्यो वृक्ष रोप्ने श्रमदाताहरूमध्ये हामी यहाँ कोही छौँ, कोही विदेशमा होला, कोही कहाँ। हामीले घिनलाग्दो बगरलाई आकर्षक पर्यटकीय स्थल जहाँ लगभग लगभग होइन प्रत्येक स्याटरडे 70,000 प्रत्येक दिन, प्रत्येक स्याटरडे 70,000 इन्कम हुन्छ नगरपालिकाको। तपाईँले दुःख गरिदिनु भयो होइन, तपाईँले दुःख गरिदिएको कारणले नगरपालिकाको इन्कम भएको छ। नगरपालिकाको इन्कम हामी सबैको सार्वजनिक इन्कम। तपाईँ हामीले दुःखमा हामीले ट्याङ्कीहरू बनाएका छौँ, जहाँ जमिएको पानीहरू हामीले चाहिँ नि अहिले त्यत्रो अभाव नहुनुको कारण होइन। खोलाखोलीमा तपाईँले थुप्रै मलाई सघाउनु भएको छ। त्यो सघाउने मान्छे यहाँ अझै हुनुहुन्छ, कोही नयाँ हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ होला, कोही कता हुनुहुन्छ, कोही आउनु भएको छैन, केही छैन, हामीले गरेका छौँ है। त्यो चिजहरू छ। अब ठेकदारले गरेको काम त मैले के भनिदिइराख्नु र त्यो होइन, हामीले के गर्यौँ भन्ने कुरा मात्रै मैले भन्न चाहेँ। फुलै फुल फुलाइराखेका छौँ हामीले होइन, गार्डनहरू बनाइराखेका छौँ। त्यसले के गरिराखेको छ भन्दाखेरि एउटा फाल्टै किसिमको उदाहरण त्यसले दिइराखेको छ। पानीहरू ल्याइराखेका छौँ विभिन्न ठाउँबाट होइन, पार्कहरू बनाइराखेका छौँ, यी चिजहरू छ। नगर्दा त हुन्थ्यो, म नआएको भए, म निर्वाचित नभएको भए यो हुँदैन थियो, नगर्दा पनि हुन्थ्यो, हुन त नगर्दा पनि हुन्छ, के नगरौँ त, नगरौँ भने पनि नगरौँ, के दुःख गरिरहनु होइन। म पनि यसो घुमिन्छु डाँडातिर होइन। भन्नुको मतलब हामीले दुःख गर्नुपर्छ है। दुःख गरेको कारणले गर्दा के छ भन्दाखेरि परिवर्तनहरू देखा पर्दैछ, बिस्तारै देखा पर्दैछ। त्यस्ता चिजहरू हामीले बनाउनुपर्छ। बाटोहरू पनि बनाउन थाल्यौँ। हाम्रो ज्ञानजी कता जानुभयो ऊ पर होइन, सिमेन्ट धुस्रै फुस्रै वस्तु है बोकेर बिचरा उता बनाउन चाहिँ यति राम्रो समूह हो यो। तपाईँहरू जस्तो मान्छेहरू यो देशमा चाहिन्छ, म जस्तो मान्छेहरू चाहिन्छ होइन। त्यसले गर्दाखेरि हामी त्यसरी काम गर्छौँ होइन। हामी यो देशका लागि काम गर्नलाई भेला भएको छौँ। यहाँ कसैले कसैको घरको काम गरेको छैन, देशका लागि काम गर्छ। यसले चाहिँ फेरि के गरिरहेछ भने संस्कृतिको विकास गरिरहेछ क्या, संस्कृतिको विकास गरिरहेछ। सबभन्दा ठुलो कुरो चाहिँ संस्कृतिको विकास यसले गरिरहेछ। अब म तपाईँहरूलाई अलिकति राम्रो कुरा सुनाउँछु ल। अब होइन, अब एकछिन ध्यान दिनु ल। यसले चाहिँ फेरि हाम्रो के हो त भन्दाखेरि संस्कृतिको विकास गर्छ। हामीले के गर्दैछौँ त्यहाँबाट केटाकेटीले सिक्छ क्या। हामीले गर्दै गरेको कुराले केटाकेटीले सिक्छ, अनि बिस्तारै बिस्तारै केटाकेटीले पनि त्यो कामहरू गर्दै गइसकेपछि आउँदो जेनेरेसनको लागि राम्रो हुन्छ यो चिज। हामी काम गर्दैनौँ भने केटाकेटीले पनि के सिक्छ? काम नगर्नुपर्ने रहेछ भन्ने सिक्छ। उनीहरू पनि काम गर्दैन, अल्छी हुन्छ होइन। अल्छी भइसकेपछि के हुन्छ त भन्दाखेरि देश पछि पर्छ। यहाँ हामी सबै विदेश गएर आएको होला है, छोरा मान्छेहरू हात उठाउनु त विदेश नजानेहरू चाहिँ उमेर पाएको मान्छेहरू चाहिँ अब जानुहुन्न होला, जस्तै यहाँ हाम्रो दाजु जानुहुन्न। हामी किन त्यत्रो धेरै विदेश जानु त भन्दाखेरि रोजगारी नपाएर पनि भन्दिनँ हो म, काम गर्ने कल्चर नभएर हो क्या हाम्रो देशमा। हाम्रो देशमा त लाज लागिहाल्छ नि त काम गर्नु त, लाग्दैन? हामीले श्रमदाता र्याली अस्ति ऐतिहासिक र्याली निकाल्यौँ, त्यहाँ सबैजना बेल्चा र गैँती लिएर कस्तो राम्रो देखियो होइन। त्यो एउटा नयाँ खालको र्याली थियो, त्यसले एउटा काम गरौँ भन्ने सन्देश दिन्छ। तपाईँहरूसँग सधैँभरि काम गर्न मन लाग्छ मलाई त, तपाईँहरूलाई लाग्छ? फोहोर मात्रै टिप्दै टिप्दै म त महाकालीसम्म जाउँ भन्ने लाग्छ, त्यस्तो त लाग्दैन होला तपाईँहरूलाई होइन। हामी यतिजनाले मात्रै पनि हाम्रो राम्रो संस्कार र संस्कृतिको प्रचार गर्नुपर्छ। अब ध्यान दिउँ है, अब म महत्त्वपूर्ण उसमा आउँदैछु है, महत्त्वपूर्ण उसमा आउँदैछु है। तपाईँहरू सबैजनाले फेसबुक नचलाउने मान्छे कतिजना हुन्छ हात उठाउनु त? फेसबुक नचलाउने मान्छे चन्द्र दाइले चलाउनुहुन्न? ल उहाँलाई एउटा पुरस्कार दिइहाल्नु, अनौठो खालको भेटियो। अब सुन्नु है, फेसबुकमा हामी के हेर्छौँ भन्नु त, ध्यान दिनु ल। फेसबुकमा हामीले के हेर्छौँ भन्दा फेसबुकमा प्रायः हामी त्यही नाच्नेहरू यस्तोहरू हेर्छौँ होला प्रायः त, होइन? अब ध्यान दिनु ल, म दिदीबहिनीहरूलाई विशेष हुन त त्यसो भन्दा फेरि अब यता खतरा दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन? खतरा भन्नाले लाइक सामाजिक काममा एकदम अगाडि बढ्नुभएको दिदीबहिनीहरू, यहाँ छोरा मान्छेभन्दा दिदीबहिनीहरू नै सक्रिय देख्छु म धेरै हरेक कुरामा। तपाईँहरूले फेसबुक हेर्दाखेरि इन्फर्मेटिभ, सूचना प्रदायक जुन कुरा हेर्दाखेरि तपाईँलाई नियम कानुनको बारेमा थाहा हुन्छ, जुन कुरा हेर्दाखेरि तपाईँलाई घटनाहरूको बारेमा थाहा हुन्छ, त्यस्तो कन्टेन्टहरू प्रायः हेर्ने गर्नुहोला होइन? त्यसले चाहिँ हाम्रो बौद्धिकता विकास गर्छ क्या। त्यो नाचेको यसो चाहिँ नि साडी लगाएर नाचेको, कुर्ता लगाएर नाचेको के हेर्नु भनेर भन्नु नमिलेको, फेरि कलालाई त्यस्तो अपमान गर्ने भनेर मेरो मुद्दा आउँछ। त्यो पनि हेर्ने, तर केही सूचना प्रदायक ज्ञानवर्धक कुराहरू तपाईँहरूले हेर्नुहोला। तपाईँहरूले मेरो पेजलाई फलो गर्दा पनि हुन्थ्यो, तर मेरो पेजमा पनि ब्लुटिक आएन, खै किन आएन आएन होइन? हो, जे पाए त्यो चाहिँ सेयर नगर्नु फेरि। अहिले त सेयर गर्नेलाई मुद्दा पो छ, म जस्तो जिउ छाडो त सबै छैन फेरि होइन? त्यसले गर्दाखेरि कमसेकम हेर्नुहोस् त्यहाँ इन्फर्मेसन क्या होइन, इन्फर्मेसन लगाउनुहोस्, त्यो भन्ने मेरो अनुरोध यहाँहरूलाई। त्यति गऱ्यौँ भने पनि हामीले थुप्रो सङ्गठनलाई बुझ्न सक्छौँ होइन, केही कुराहरू जानकारी पाउन सक्छौँ क्या। एकले अर्कालाई जहिले पनि तान्नु होला है, हातेमालो गर्नुहुन्छ। हाम्रो गीत कति राम्रो छ नि, तर हामीले सधैँ अहिलेसम्म बुझेको पनि छैन होला कतिले त। हातेमालो गरौँ आजै सच्चाएर आफूलाई हातेमालो गरौँ। हिजोसम्म मिस्टेक थियो छोडिदिउँ, हिजोको मिस्टेकलाई नकोटाइरहौँ, आज उपरान्त के गर्छौँ भन्ने कुरामा जाउँ होइन, अहिले उपरान्त हाम्रो के हुन्छ भन्ने कुरामा जाउँ। त्यस्तो लाग्छ मलाई चाहिँ। आउँदो दिनहरूमा तपाईँहरू पनि खुलेर आउनुहोस् है। श्रमदानको नेतृत्व लेभलमा, नेतृत्वको घेरामा म पनि आउँछु भनेर खुलेर आउनुहोस्, बोलाइराख्नु नपरोस्। यो जमानामा कर कसैले लगाउँदैन क्या। मलाई नगर प्रमुख तपाईँ बनिदिनु है दाजु भनेर बनिदिएको हो, म आफै बन्छु भनेर गएको हो नि त होइन। भोलि तपाईँहरूले पनि कम्पिटिसन गर्नुपर्छ यहाँ, म गर्छु भनेर आउनु पर्यो क्या, म गर्छु भनेर आउनु पर्यो। त्यसरी खुलेर यहाँहरू आउनु होला है। क्षमता भएको मान्छे होइन, योग्यता भएको मान्छे, इच्छा शक्ति भएको मान्छे, समय पनि हुनुपर्छ। तर फेरि समय भएको मान्छे तपाईँहरू नेतृत्व तहमा आउनुपर्छ होइन। भोलि फेरि चुनाव हुन्छ होला यहाँ, त्यसको पनि कुरा गर्नुपर्छ होला अलिकति होइन, आउनुपर्छ।